समुदायको उत्सव यमरी पर्वको अवसरमा चाहिँ आज धरान 3 यस चन्द्र बजार पुरानो सब्जी मण्डीमा चाहिँ र्यालीको आयोजना गर्न लागि छ। यहाँ चाहिँ विशाल यमरीको प्रतिमा पनि बनाइएको छ है। यमरीको र्याली भर्खरै र्याली निकालिएको छ है दर्शक भाइ। हो र यसपटकको यमरी उत्सवमा चाहिँ यसरी स्टलहरू पनि राखिएको छ है। धरानको सब्जी मण्डीको यस पुरानो सब्जी बजारलाई चाहिँ सदुपयोग गरिएको छ यस रोडलाई चाहिँ।
छैटौं संस्करण घर घरमा यमरी उत्सव 2082 यस कार्यक्रमका आयोजक पासाखला धरान। कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि पासाखला धरानका अध्यक्ष आयुष शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संस्थापक अध्यक्षज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि गणेश शाक्यज्यूलाई, पासाखला धरानका संस्थापक अध्यक्ष गणेश शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पासाखला धरान निवर्तमान अध्यक्ष सन्तोष शाक्यज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि हामी माझमा उपस्थित हुनु भइसकेको छ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पर्यटन वन तथा वातावरण मन्त्री कोशी प्रदेश माननीय सदानन्द मण्डलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई छैटौं यमरी घर घरमा उत्सव 2082 कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन वन तथा वातावरण मन्त्री माननीय सदानन्द मण्डलज्यूलाई राष्ट्रिय विभूति शङ्खबहादुर साखुवाको शालिगमा माल्यार्पण गरेर यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
शङ्खधर साखुवाको प्रतिमामा चाहिँ प्रमुख अतिथिले माल्यार्पण गर्दै हुनुहुन्छ।
हामी घरमा यमरी उत्सव 2082 मा छौँ र हाम्रो विविध सांस्कृतिक कार्यक्रमहरू बाँकी नै छ। हाम्रो यस औपचारिक कार्यक्रम पछाडि विभिन्न मनोरञ्जनात्मक कार्यक्रम हुनेछ भने अबको केही समयमा नै हामी यसै प्राङ्गणमा बृहत सामूहिक धिमे नाच पनि हेर्न पाउनेछौँ। हाम्रो राष्ट्रिय विभूति शङ्खुवाधर साखुवाको शालिगमा माल्यार्पण गरेर यस कार्यक्रमका प्रमुख अतिथि त्यस्तै गरी अतिथि महानुभावहरूले माल्यार्पण गरेर हाम्रो यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिसक्नु भएको छ। माननीय मन्त्रीज्यूलाई दीप प्रज्वलन गरेर पनि यस कार्यक्रमलाई पूर्ण रूपमा उद्घाटन गरिदिनुको लागि अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ कारहरू पनि उपलब्ध छ, अवश्य पनि लिन सक्नुहुनेछ। र अब राखिदिनु हुनको लागि पासाखला धरानका महासचिव अमृत श्रेष्ठज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू, आजका यस हाम्रो छैठौँ घर घरमा यःमरी उत्सवको हाम्रो यो दोस्रो संस्करणका सभापतित्व गरिरहनुभएका हाम्रा यस पासा खलाका अध्यक्ष श्री आयुष शाक्यज्यू, त्यसै गरी हाम्रो यस धरान 3 नम्बर वार्ड सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको वार्डमा आज हामीले छैठौँ घर घरमा यःमरी उत्सव गरिरहेका छौँ। तसर्थ यस उत्सवलाई अझ भव्य र सभ्य बनाउनको निमित्त हाम्रो पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री सदानन्द मण्डलज्यू पनि यहाँ विशिष्ट प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएकोले उहाँलाई पनि उहाँको प्रमुख आतिथ्यको पनि हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। त्यसै गरी यहाँ विशिष्ट अतिथिको रूपमा पाल्नुभएका अतिथिज्यूहरू, त्यसै गरी डाइसमा आसन ग्रहण गर्नुभएका अतिथिगणहरू र विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू र हामीलाई यहाँ सुरक्षाको निमित्त खट्नुभएका सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, मेरा दाजुभाइ दिदा दिदी बहिनीहरूलाई म एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यःमरी, यो यःमरी भनेको तपाईँ हामीलाई एकदमै थाहा भएकै कुरा हो। यो यःमरी जुन छ, हामीले हाम्रो यो वर्षको पहिलो धानको बाला काटेर खाने जुन हाम्रो एउटा परम्परा चलिआएको छ, त्यसलाई नै हामी यःमरी भन्छौँ। यो यःमरी हाम्रो विभिन्न किसिम तरिकाले पनि बन्ने गर्दछ। कुनै यःमरी चाकु हुन्छ, कुनै यःमरी तपाईँको खुवा हुन्छ, यःमरी हरेक तरिकाले पनि बनाउन सकिन्छ। तर हामीले यो यमरीलाई आज हाम्रो नेवार समुदाय मात्र नभएर हाम्रो राज्यले पनि चाहिँ यसलाई चाहिँ एउटा नेपाल सरकारले एउटा यसलाई अमूर्त सम्पदा घोषणा गरिदिएकोले आज नेपाल सरकारद्वारा अमूर्त सम्पदाको सूचीकृत भएको पनि यहाँहरूमा आज म जानकारी गर्न चाहन्छु। तर तसर्थ हामी यस पासाखला विगत 2 दशकदेखि हामी आफ्नो यो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने यात्रामा हामी अगाडि बढिरहेका छौँ। हाम्रो यो 2 दशक जुन यात्रा छ, यो यात्राको क्रममा हामीले हाम्रो पुस्ता हस्तान्तरण गर्ने कार्य पनि गरेका छौँ। हामीले हाम्रो विभिन्न सांस्कृतिक संस्कारको वाद्यवादनहरूदेखि लिएर हामीले संस्कार संस्कृति रीतिरिवाजलाई एकदमै अँगालेर हिँडिरहेको पनि यहाँहरू माझमा अवगत नै छ। हामीलाई थाहा छ यो हाम्रो नेवार संस्कार संस्कृति हाम्रो मात्र होइन, हाम्रो नेपालको नै एउटा सांस्कृतिक धरोहर भएको पनि यहाँहरू माझमा मैले जानकारी गराउन चाहेँ। यहाँहरूलाई यो पनि अवगत गराउन चाहन्छु कि यो जुन 3 नम्बर वार्ड हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 3 छ, यो वडा सांस्कृतिकले भरिभराउ वडा पनि हो। यहाँ लगभग करिब हाम्रो 70-80% यहाँ नेवार समुदाय छ भने अरू समुदाय पनि यहाँ बसोबास गर्नुहुन्छ। तसर्थ धरानमा हेरिने हो भने हाम्रो नेवार समुदाय लगभग करिब 22,000को हाराहारीमा हुनुहुन्छ, जुन चाहिँ हाम्रो धरान समुदायमा दोस्रो पनि जनसङ्ख्याको आधारमा गरिने आउँछ। हामीले यो यमरीलाई पहिलादेखि नै मनाउँदै आइरहेको नै हौँ, तर बिचमा हाम्रा अग्रजहरू जो हुनुहुन्थ्यो वा हामीहरू जसले चाहिँ यमरीलाई अगाडि बढाइराख्नु भएको थियो यःमरी उत्सवलाई, आज उहाँ हामी माझमा हुनुहुन्न। हामीले उहाँलाई सम्झिनै पर्छ। हाम्रो स्वर्गीय दिपेश श्रेष्ठज्यूलाई पनि हामीले सम्झिनुपर्छ। उहाँले यमरीलाई एकदमै अगाडि बढाउनु हुन्थ्यो। त्यो जब उहाँको दिवागन्त भयो त्यस पछाडि चाहिँ हाम्रो यो यमरी उत्सवलाई कसले चाहिँ अब चाहिँ अगाडि बढाउने भन्ने पनि एउटा हामी माझमा विषय भएको थियो। त्यो कुरालाई पनि हामीले अवगत गर्दै यमरी भनेको हाम्रो संस्कार संस्कृति नै हो, यसलाई हामीले चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हेतुले हामीले यस गल्लीमा हामीले सुरुवातमा सानो भए पनि यसलाई गर्नुपर्छ र यसलाई यो संस्कार संस्कृति हराउनु दिनु हुँदैन भनेर हामीले यो गल्ली टोल, यो 3 नम्बर वार्डको गल्ली टोलमा हामीले गरेका थियौँ। विगत हामीले 5 वर्ष त्यहाँ गऱ्यौँ। तर यमरी उत्सव जुन हामीले गर्दै जाँदाखेरि चाहिँ हामीलाई यति आभास भयो कि यो यमरी उत्सवमा पर्यटनहरूको टन्नै घुइँचो भरि भराउले एकदमै उत्साह भएको हिसाबले गर्दाखेरि आज हामी छैटौँ संस्करणको यमरीलाई हामीले यो बाटोमा ल्याएका छौँ र हामीले यसलाई अझै सौन्दर्यकरण गर्नको निमित्त चाहिँ हामीले काठमाडौँबाट यो टेन्ट पनि मगाएको छौँ, जसलाई चाहिँ हामी क्यानोपी भनिने गर्छ। यो क्यानोपीले एउटा सुन्दरता दिन्छ भन्ने पनि हाम्रो हेतु हो र हामीले विश्वास पनि लिएका छौँ कि यो यमरी जुन छ, यमरी उत्सवमा यमरी खानु नपाएर हाम्रा अरू साथीहरू, अरू जनजातिका साथीहरूले पनि हामीलाई चाहिँ यमरी खान पाएनौँ भनेर गुनासो हरेक वर्ष गर्ने सुन्नेमा पनि आएको छ। तसर्थ यो साल हामीले यमरीको कमी नहोस् भनेर नै हामीले स्टलहरू पनि बढाएका छौँ र विशेष गरी हामीले नेवार परिकार बनाउने हाम्रो नेवार समुदायका यमरी बनाउनेहरूलाई नै हामीले स्टल पनि दिएका छौँ। त्यसै गरी हामीलाई आशा छ हाम्रो यो यमरी उत्सव 3 दिन, आज एक दिन पहिलो दिन भइहाल्यो। पहिलो दिन हामी अहिले हाम्रो उद्घाटन कार्यक्रम पश्चात हामी हाम्रो विभिन्न कलाकारहरूले यहाँ धिमे धिमे नृत्य पनि गर्नुहुनेछ, चरिया नृत्य गर्नुहुनेछ। त्यसै गरी हाम्रो नेवार समुदायमा रहेका हाम्रो जुन समुदायहरू हुनुहुन्छ उहाँहरूले सङ्गीत क्षेत्रमा जो लाग्नु भएको छ उहाँहरूले पनि एउटा कार्यक्रम गर्नुहुनेछ भन्ने यहाँहरूमा मैले जानकारी गर्न चाहेँ। त्यसै गरी भोलिको दिन पनि हाम्रो नेवार समुदायको संस्कार संस्कृतिले भरिभराउ हुनेछ। यो जुन हाम्रो स्टेज छ, यो कार्यक्रम यहाँ स्टेजमा कार्यक्रम हुनेछ। त्यसै गरी तेस्रो दिन पनि त्यसरी नै हाम्रो नेवार समुदायको हरेक कल्चरहरूदेखि लिएर झल्किने हाम्रो वाद्यवादनहरूदेखि लिएर संस्कार संस्कृतिको नाचगानहरू चल्नेछ भन्ने यहाँहरूमा मैले जानकारी गर्न चाहेँ। त्यसै गरी मैले तपाईँहरू माझमा यति जानकारी गराउँदा गराउँदै हामी अब बृहत धिमे नाच जुन नृत्य छ, हामीले एउटै बाजाको तालमा गत साल हामीले करिब 200 जनाको बृहत धिमे नृत्य यही प्राङ्गणमा हामीले देखाएका थियौँ। आज पनि हामी तपाईँहरू माझमा अब त्यही बृहत धिमे नृत्य हामीले देखाउन गइरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। तसर्थ यो हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई अँगाल्नु भएर आमन्त्रित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरूमा म फेरि पनि एकमुष्ट स्वागतम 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 भन्दै हाम्रो उतापट्टि हाम्रो कलाकारहरू बृहत धिमेको निमित्त नाच्नको लागि नृत्य गर्नुहुन तयार हुनुहुन्छ। म उहाँहरूलाई हाम्रो वाद्यवादन बजाउने कलाकारज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु हुन पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो उता पनि बृहत धिमे सामूहिक नृत्यमा तयार रहनुभएका भाइ बहिनी कलाकारहरूलाई पनि रेडी भएको तयार भइरहेको अवस्था भएर म जानकारी गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण महानुभावज्यूहरूमा मैले एकमुष्ट फेरि पनि स्वागत सम्मान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी छैटौँ यमरी उत्सव 2082 मा छौँ र अबको पालोमा यहाँहरू माझमा प्रस्तुत छ पासा खलको यो तयारी, यहाँहरू माझमा प्रस्तुत छ सामूहिक धिमे नाच। कृपया जोरदार तालीका साथ हाम्रो कलाकारहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धिमे नृत्य चाहिँ सुरु हुन लागेको छ। धिमे नृत्यको लागि चाहिँ यसरी तयारी गर्दै हुनुहुन्छ।
आजको यो छैटौँ यमरी उत्सव 2082 को सबै भव्य कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिको रूपमा पाल्नुभएका कोशी प्रदेश वन तथा पर्यटन मन्त्री माननीय मन्त्रीज्यू, यस कार्यक्रमलाई अझ भव्यता प्रदान गर्न पाल्नुभएका नेवा देदबुका केन्द्रदेखि लिएर सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, विभिन्न खलपुचाका अध्यक्ष र प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र यस वडाका विशेष गरेर टिएलओका अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई साथ दिनुभएका विभिन्न सङ्घ संस्थाका कलाकार भाइ बहिनी सम्पूर्णमा हार्दिक जोजोलपा अभिवादन नेवा देदबु केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। म लामो समय लिन चाहन्न। एउटा भन्ने गरिन्छ, वनको काँडालाई तिखार्नु पर्दैन भनेर चाहिँ भन्ने गरिन्छ। म यही वडाको बासिन्दा पनि भएको कारणले गर्दाखेरि हामीले केही कुराहरू हाम्रा यहाँका भाइ बहिनीहरू जन्मिँदाखेरि नै धिमेको तालमा लाखेको नाचमा रमेको हुन्छ र उनीहरूलाई सानैदेखि आफ्ना कला संस्कृतिलाई कसरी जोगाउनुपर्छ भनेर जानेका छन्। तपाईँहरूले अघि कार्यक्रमको सुरुवातमै पासा खलाका भाइहरू अध्यक्षहरू भनेर चाहिँ सर्वप्रथम नाम यहाँबाट वाचन गरियो। तपाईँहरूले भाइहरूलाई देख्नुभयो भने अध्यक्ष हो र भन्ने जस्तो लाग्छ होला हामीलाई, तर अन्य सङ्घ संस्थाका अध्यक्ष भन्दा पनि यी भाइहरूले अब्बल कार्यक्रम अब्बल काम गरेका छन्। मैले अघि हाम्रो यशोदा माननीयज्यूको सन्देश पनि पढ्यौँ, उहाँसँग सल्लाह हुन्थ्यो। म उहाँलाई के भन्थेँ भने यी पासाखलाका भाइहरू भनेका कस्ता भने भाइ बहिनीहरू आफ्नो गोजीको खल्तीको पकेट मनी बचाएर संस्कृतिमा उनीहरू लगानी गर्नेहरू हुन्। हामी चाहिँ उब्रेको पैसा लगाउँछौँ होला, तर भाइहरू चाहिँ के भने आफ्नो पकेटको पकेट मनी पैसा पनि संस्कृतिमा लगाएर आफ्नो पकेट मनी लगाएर हिँड्ने यसरी चाहिँ संस्था चलाएका छन्। यो अवसरमा म हाम्रा मन्त्रीज्यू अगाडि हुनुहुन्छ। अघि हामीले नाच अगाडि मास धिमे डान्स हेर्दै गर्दाखेरि उहाँले एउटा कुरा भन्नुभयो, तपाईँको संस्कृति र हाम्रो संस्कृति धेरै मिल्छ, अनुहार पनि मिल्छ। वास्तवमा हो, उहाँहरूको र हाम्रो अनुहार पनि मिलिरहेछ भन्नुभयो। मलाई पनि आनन्द लाग्यो। मन्त्रीज्यूले संस्कृति धेरै बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। र यही अवसरमा म यही 3 नम्बर वार्डको बासिन्दा भएको नाताले म मन्त्रीज्यूलाई कार्यक्रमबाट बिदा लिने बेलामा हामीले एउटा यो ठाउँमा अहिले यो एरियालाई नै यो संस्कृतिमय एउटा धरानको अथवा पूर्वकै भनौँ, यो अहिले हामीले यो चाहिँ यहाँबाट चाहिँ यहाँ यो भाइ बहिनीहरू विभिन्न ठाउँमा पूर्वका विभिन्न ठाउँमा चाहिँ वाद्यवादन नाच सिकाउनु जान्छन् उहाँहरू। उनीहरू यहाँदेखि पूर्व 2 नम्बर प्रदेशसम्म चाहिँ उनीहरू सिकाउनु जान्छन् र हामी यसलाई चाहिँ उनीहरूलाई चाहिँ हामी प्रोत्साहन गरिरहेका छौँ। सँगसँगै यो क्षेत्रलाई पनि एउटा संस्कृतिमय एउटा कल्चरल पार्कको रूपमा चाहिँ हामी यसलाई चाहिँ बनाउँ भनेर चाहिँ लागिरहेछ। हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो कुराहरू भइरहेछ र मन्त्रीज्यू जानु बेलामा यो अहिले हामीले एउटा हाम्रो सोच अनुसार चाहिँ जेसिस धरान जेसिसले 50औँ वर्ष वार्षिक उत्सवमा एउटा डबली बनाइदिएको छ। कार्यक्रम ठुलो भएकोले गर्दा आज हामीले यो कार्यक्रम गऱ्यौँ। अलिक सानो सानो कार्यक्रम त्यो डबलीमा हामी गर्छौँ। त्यो डबलीको एउटा मोडल पनि एकपल्ट तपाईँले हेरिदिनु होला। त्यसको अलिक परतिर हाम्रो नेवारी भाषामा चाहिँ हिती भन्छ धारा, त्यो 100 वर्ष नागिसकेको धारा हो। त्यो धारालाई हामीले नेवारी शैलीमा बनाएका छौँ। त्यसको अलिकति परतिरपट्टि हाम्रो पिण्डेश्वर महादेवको मन्दिर जाने भक्तजनहरूलाई चाहिँ मन्दिर जानको लागि चाहिँ यो मन्दिर जाने बाटो कता हो भनेर चाहिँ सोधिराख्ने भएकोले गर्दाखेरि एउटा गेट बनाइदिउँ भनेर चाहिँ हामीले त्यो पनि चिटिक्क परेको हामीले हाम्रै मौलिक नेपाली संस्कृतिमा चाहिँ हामीले बनाएका छौँ। त्यो चाहिँ मन्त्रीज्यूले चाहिँ हेरिदिनु होला। र यो ठाउँलाई चाहिँ संस्कृतिमय, मैले अघि भने जस्तै एउटा कल्चरल पार्कको रूपमा विकास गर्नको लागि ध्यान दिनु हुन पनि म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। समय घटिसकेको छ, नाचहरू नृत्यहरू थुप्रो थुप्रो छ, त्यसकारण म समय धेरै लिन्न। सम्पूर्णलाई एकपल्ट फेरि ज्वजलपा, शुभाय।
अब भने कार्यक्रममा सम्मान कार्यक्रम रहेको छ र कृपया हाम्रो सम्मान पत्रहरू तयार राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व राष्ट्रिय खेलाडी तथा प्रशिक्षक श्री राजु काजी शाक्यज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया यो सम्मान पत्र आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि त्यस्तै गरी संस्थाको अध्यक्षज्यूले यो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यतिखेर माननीय मन्त्रीज्यू सदानन्द मण्डल त्यस्तै गरी पासाखला धरानका अध्यक्षज्यूको हातबाट यो सम्मान पत्र हामीले राजु काजी शाक्यज्यूलाई वितरण गरिसकेको छौँ। र त्यस्तै गरी आजको यस कार्यक्रममा सम्मानित हुँदै हुनुहुन्छ र म उहाँलाई हार्दिक आमन्त्रण गर्दछु लेखक तथा सांस्कृतिक अध्येता धरान 3 सुनसरीका श्री हरेराम कर्मचारीज्यूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ आजका यस सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्का सम्मानित व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। चिकित्सक श्री डाक्टर सन्दीप राज बज्राचार्यज्यूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गरी संस्थाका अध्यक्षज्यू र नेवा दैदबुको तर्फबाट प्रतिनिधिज्यूको यो उपस्थितिमा डाक्टर साहब सन्दीप बज्राचार्यज्यूलाई यो सम्मान पत्र हस्तान्तरण भइरहेको छ। कृपया फेरि पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्दछु आजको सम्मानित व्यक्तित्वलाई। त्यस्तै गरी हामीसँग फेरि पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ, कृपया यो सम्मान ग्रहण गरिदिनुको लागि वरिष्ठ पत्रकार श्री भोजराज थाप श्रेष्ठज्यूलाई यो स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ पत्रकार भोजराज श्रेष्ठज्यूलाई यो सम्मान पत्र प्रदान गरिरहनु भएको छ माननीय मन्त्रीज्यू लगायतका व्यक्तित्वहरूले। कृपया जोरदार तालीका साथ आजका सम्मानित व्यक्तित्वलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको मन्तव्यको पालो रहेको छ। पर्यटन वन तथा वातावरण मन्त्री कोशी प्रदेश माननीय सदानन्द मण्डलज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गोविन्द राज भण्डारी भाइ। आज संस्कृतिमा आधारित, हाम्रो वेशभूषामा आधारित हाम्रो कार्यक्रम जनजाति आदिवासीको पहिचान, नेपाल निर्माण गरेका जनजाति आदिवासी र त्यसमा पनि यो नेवार समुदायको छुट्टै पहिचान हाम्रो मुलुकमा भएको सर्वविदित छ। त्यो कार्यक्रममा म सहभागी हुन पाउँदा म आफूलाई गौरवान्वित र भाग्यमानी पनि ठान्छु। आजको यो घर घरमा यमरी छैठौँ संस्करणको आदरणीय अध्यक्ष महोदय, विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिराख्नुभएका वडा अध्यक्ष लगायत विभिन्न संघ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वहरू र आज यो सुन्दर नगरी धरानमा उपस्थित रहनुभएका समग्र सम्पूर्ण नेवार समुदायका दाजुभाइ दिदीबहिनी तथा अन्य सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म जोजल्पा नमस्कार गर्न चाहन्छु। वास्तवमा संस्कृति विविधताले भरिएको हाम्रो मुलुक, जो मुलुक भाषाभाषी, विभिन्न धर्म संस्कृति, विभिन्न वेशभूषामा आधारित हाम्रो मुलुक, त्यसमा एउटा पुरानो प्राचीन समुदाय, इतिहास भन्छन् नेपाल निर्माण गर्नमा पनि नेवार समुदायको
यो दाइलाई हेरौँ। हेर न क्या, साह्रै नराम्रो, साह्रै नराम्रो क्या।
भूमिका नै रहेछ भनेर इतिहासमा लेखिएको छ। त्यसकारण यो पुरानो समुदायको यो वेशभूषा संस्कृति स्वागत गर्न पाउँदा र मलाई उपस्थित गराएर एउटा जनजाति आदिवासी, मैले अघि नै भने उपाध्यक्ष महोदयलाई, केन्द्रीय उपाध्यक्ष महोदयलाई, मास्के सरलाई कि तपाईँ र मेरो वेशभूषा मिल्दो रहेछ, मिल्दो जुल्दो अनुहार नि मिल्छ। नेवार समुदायको यमरी, हाम्रो भाषामा बगिया हामी भन्ने गरेको छु, यो चिज हो। यो समुदायलाई जसरी हामीले हाम्रो छैठ पर्वहरू, विभिन्न पर्वहरू मधेसी कल्चरमा मनाउने गरेका छौँ, त्यसरी नै अरू समुदायहरूको जुन विभिन्न किसिमको संस्कृति कुराहरू छन्, त्यसरी नै यमरी पनि यो नेवार समुदायको एउटा संस्कृतिको ठुलो माने राख्ने परिकारको रूपमा यो चिज छन्। आज यो यमरी कार्यक्रममा धरानबाट निर्वाचित 1 नम्बर क्षेत्रबाट निर्वाचित माननीयहरू रमेश बस्नेत, विजय राई, यशोदा काइस, मीना श्रेष्ठजी इटहरीका सबैजनाले एकमुष्ट रूपमा यमरी पर्वमा केही न केही सहभागिता पर्यटन वन वातावरण मन्त्रालयको राख्नै पर्छ, रहनै पर्छ भनेर उहाँहरूको आग्रह पनि थियो। र हाम्रो विजय शाक्य लगायत साथीहरू, यहाँका मेरा आदरणीय साथी उमेश थापा जो नेपाली काङ्ग्रेस प्रदेशको महामन्त्री हुनुहुन्छ, उहाँहरूको सम्पूर्णको आग्रह तपाईँ आइदिनुपर्छ र सहभागिता पनि बनिदिनुपर्छ, यसलाई अपनत्व पनि ग्रहण गर्नुपर्छ यमरीलाई। हो पनि पर्यटन मन्त्रालय जो वेशभूषा संस्कृतिको रक्षा गर्नको लागि, पर्यटनलाई उच्च महत्त्वको साथ अगाडि बढाउनको लागि हाम्रो यो सहभागिता नै ठुलो माने राख्छ यो समुदायलाई, यो पहिचानलाई अगाडि राख्नको लागि। आज कस्तो राम्रो वेशभूषा, जो वेशभूषा अरू ठाउँमा पाउँदैन, अरू मुलुकमा पाउँदैन, हाम्रै मुलुकमा छ। मान्छे पर्यटनमा संस्कृति, प्रकृति, विकास तीनवटा चिजलाई माने राख्छ। हाम्रो संस्कृति जुन विविधता छ यो अलग किसिमको छ, त्यस कारणले पर्यटनमा यो ठुलो सघाउ पुर्याएको छ र अन्तबाट बाहिरबाट आएका पर्यटकहरूलाई हेर्ने चिज नै हामी यही चिजहरू देखाउन सकिन्छौँ। आज बिर्सिन सकिन यो धरानलाई पर्यटनमय बनाउनको लागि धरानको दन्तकाली पिण्डेश्वर लगायत यहाँका मठ मन्दिर, यो सुन्दर नगरी धरानलाई खेलदेखि लिएर विभिन्न चिजहरूमा अगाडि छ, वातावरणमा पनि अगाडि छ। यसलाई पर्यटन मैत्री बनाउनको लागि पर्यटन मन्त्रालयले विभिन्न किसिमको भूमिकाहरू, कामहरू गरिरहेछन्। धार्मिक पर्यटनमा पनि यो धरान धेरै अगाडि छन्। त्यसकारणले हाम्रो साथ सहयोग मन्त्रालयको मेन सूचीमा हामीले राखेको छु धरानलाई। धरानलाई बिर्सिन सकिँदैन। पूर्वमा धरान भनेको सुन्दर नगरीको रूपमा, नेपालको पहिचानको रूपमा रहेको धरान नगरीलाई र समुदायलाई सम्पूर्णलाई अगाडि बढाएर लानको लागि यो मन्त्रालय हरवक्त तयार छ भन्दै आजको यमरी पर्वमा उपस्थित र सम्पूर्ण समुदायलाई म मन्त्रालयको तर्फबाट र व्यक्तिगत म आफ्नो तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जोजोल्पा, नमस्ते।
ज्यूलाई स्टेजमै रहिदिनु हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो शाक्यज्यूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरी स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पर्यटन वन तथा वातावरण मन्त्री उहाँले माया गर्नु आएको थिए र यहाँलाई पाउँदा हामी अत्यन्तै खुसी छौँ। पालो रहेको छ धरान पासा खलाका अध्यक्ष आयुष शाक्यज्यूलाई समापन मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम उद्घोषक गोविन्द राज भण्डारी पनि औपचारिक कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्ते।
धन्यवाद सञ्चालक गोविन्द राज भण्डारी दाई। यस कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथि कोशी प्रदेश सरकार पर्यटन वन तथा वातावरण मन्त्रालयबाट आइदिनु भएका, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएका हाम्रा षडानन्द मण्डल सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण खलापुचालाई हामी मेरो व्यक्तिगततर्फ र हाम्रो संस्था पासा खला तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो छैटौँ यमरीसम्म आइपुग्दाखेरि विभिन्न अप्स एन्ड डाउन्सहरू फेस गर्दै आएका छौँ र हाल आज यो भव्यताको साथ छैटौँ यमरी पूर्ण सम्पन्न हुँदै गर्दाखेरि हाम्रो वडा सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले हामीलाई साथ दिनुभएको छ। यस्ता साथ सहयोग चाहिँ हाम्रो आगामी दिनमा पनि हामी अपेक्षाका साथ आजको यो फर्मल प्रोग्रामलाई हामी यहीँ एन्ड गर्न गइरहेको छौँ र यसपछि हाम्रो कल्चरल प्रोग्रामहरू विभिन्न धिमे डान्स अर्केस्ट्राहरू पनि बाँकी छ। सो सबैजनाले चाहिँ वेट गरेर त्यो हेरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदै सुभाया।
धरान उपमहानगरपालिका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू कृपया जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई कार्यक्रममा स्वागत सम्मान गरिदिनुको लागि ज्यू, त्यस्तै गरी महासचिव अमृत श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यतिखेर उपप्रमुखज्यूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो उपप्रमुखज्यूलाई धेरै धेरै धन्यवाद। यमरीको कल्पना गरेरै पनि सांस्कृतिक सम्पदाको रूपमा हामीले पाउन सक्छौँ।